Hello everyone, welcome back to my channel. सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराम छु। आज चाहिँ म त्यता जङ्गलतिर आएको छु यो काठ लिनको लागि। यो काठ लिनको लागि यसलाई गोठ गोरुहरू बस्ने ठाउँ बनाउनको लागि यता जङ्गल वनपाला भन्ने ठाउँमा छु है त। मैले अब काठ लिएर जानुपर्ने हुन्छ त्यहाँबाट। यता जङ्गल, यता जङ्गल, जङ्गल। यो चाहिँ हाम्रो गोठाला जङ्गलतिर जाने बाटो हो यो। अहिले चाहिँ हिँडिँदैन, यता बाँसघारीहरू छ। म चाहिँ काठ लिएर जान्छु यहाँबाट। यो काठ यति लामो छ, यो यहाँदेखि वहाँसम्म छ है। यता माथि लानुपर्ने छ। म चाहिँ काठ लिएर जान्छु नि माथि। बोकेर छु काठ, एकदम गरौँ मर्ने यस्तो ठुटा पछाडि यस्तो उता पर गरेर राख्नुपर्ने हुन्छ। घरबाट अहिले बाइक धुन आएको छु यता। म चाहिँ बाइक धोएर जानुपर्ने हुन्छ। हाम्रो घर चाहिँ यहाँबाट देखिन्छ हल्का है। म चाहिँ पानी बनाउने ठाउँमा छु अहिले। अहिले चाहिँ दिउँसो एकदम घाम लागिरहेको छ अहिले। अहिले चाहिँ अलिक थोरै बादलले छेकिरहेको छ, थोरै घाम, एकदम गर्मी छ अहिले। म चाहिँ यहाँ पानी बनाएर जान्छु। पानी यो पाइपबाट आउँछ अनि म बाइक धुन्छु यहाँनिर है त। ओके, let's go. अब चाहिँ फास्ट मोसनमा है त। हेर्छु म बाइक धोएर घर गएर खाना खाएर अनि यसो गोर्खातिर जान्छु। एकदम पसिना यस्तो खोटाङमा अहिले एकदम तापक्रम वृद्धि छ होइन। अहिले कति 20 बाई 25 30 होला, एकदम गर्मी छ। मैले चाहिँ अहिले बाइक धोइसकेँ होइन। बाइक धोएर सफा चिटिक्क ब्युटिफुल लभली पप बनाइसकेँ है मैले चाहिँ। यस्तो छ अहिले, अलिक फोहोरै लगाइसक्यो फेरि, यो चाहिँ फोहोर लगाइहाल्छ छिटो छिटो है। यस्तो छ अहिले अवस्था है त। यहाँबाट सर ए है। ए हे हे। ल अब चाहिँ बाइक स्टार्ट गरौँ है त। अब बाइक स्टार्ट गरौँ, टक्क चढौँ पहिले।
चढ्यो त। अब टक्क यस्तो गर्ने, यो न्युट्रलमा छ है, अहिले बलिरहेको छ यहाँ। यहाँ थियो त्यो। अब चाहिँ जाउँ, अब चाहिँ हामी जान्छौँ घर। अब चाहिँ घर गएर अनि अब गोठालातिर भेट्नुपर्छ त। गोठाला गर्दाखेरि अब बाई, let's go. म चाहिँ अहिले यता गोठालातिर छु र बाख्रा हेर्दैछु यता जङ्गलतिर। यस्तो यो जङ्गल छ, यस्तो जङ्गल। यहाँ बाख्राहरू चाहिँ यता परतिर छ है त। बिहान चाहिँ मैले काठहरू बोकेर अनि यता बाइकहरू धोएर अनि अहिले खाना खाएर जङ्गल आएको छु यता बाख्रा हेर्नलाई। बाख्रा पारी गइसक्यो है, म पारी गएर बाख्रा यता धपाउनुपर्छ ल। ओ यहाँ चाहिँ हाम्रो थोरै अलैँची र उत्तिस हारेको छ। यो चाहिँ यहाँ हामीले यो मसला काठ भन्ने बिरुवा रोपेको, तर मसला काठ भन्ने चाहिँ सबै मरेर उत्तिसै उत्तिसले यस्तो भइरहेछ। यहाँ अलैँची छ हल्का है त, यस्तो छ। यता चाहिँ हाम्रो परेन, यो चाहिँ खोला, यो चाहिँ हाम्रो माथि धाराबाट आउँछ। यो चाहिँ बग्दै बग्दै खोला आउँछ। यहाँ पानी सानो पानी हो, यो धाराको पानी हो। यो चाहिँ अलैँचीहरू हाम्रो। यो चाहिँ कोल डाँडा भन्ने ठाउँ हो, यो चाहिँ कोल डाँडा। त्यहाँ परतिर बारी पनि छ। यो चाहिँ अहिले खेत मात्रै हो। म चाहिँ यता बाख्रा हेर्दै हेर्दै यहाँ आएको छु यो अलैँची जोगाउनुको लागि है त।